मैले धेरैवटा भिडियोमा चाहिँ भनेको थिएँ कि एकदम एउटा पर्फेक्ट रुटिन बनाउनु पर्छ, एकदम best time table management, time management गर्नुपर्छ भनेर। र एउटा यसमा चाहिँ सबभन्दा ठुलो मिथ चाहिँ के हो भने चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ टाइम टेबल त बनाउने भनेपछि इयरको महिनाको बनाइहाल्ने हुँदै होइन। र यसमा चाहिँ टाइम टेबल बनाउँदाखेरि चाहिँ के हुनुहुन्छ भने चाहिँ तपाईँले हरेक कुरालाई सिक्नको लागि र हरेक कुरालाई बिर्सिनको लागि तपाईँले एकदम 21 दिनको समय चाहिन्छ। यो भनेको चाहिँ एकदम साइन्टिफिक स्टडी हो र यो कुरा चाहिँ तपाईँले एकदम एकचोटि ट्राई गर्न सक्नुहुन्छ। जसले चाहिँ एकदम सालको स्टडी रुटिन बनाउँछ, इयरको स्टडी रुटिन बनाउँछ, म एकदम यही फलो गरेर अगाडि बढ्न सक्छु, 365 डेजकै रुटिन बनाउँछु र यसरी चाहिँ पढ्छु भन्ने एकदम अघि सोच्छ र रुटिन बनाइसके पछाडि अल्छी लाग्छ। र एकछिनको लागि चाहिँ तपाईँले कुनै हेबिट छोड्नको लागि चाहँदै हुनुहुन्छ, त्यो हेबिट छोड्न सकिरहनु भएको छैन, तपाईँ एकदम 21 दिनसम्म तपाईँ एकदम डेडिकेसनको साथमा अगाडि बढ्नुहोस् भने चाहिँ 2200 जुन 22 डेज हुन्छ त्यसमा चाहिँ तपाईँलाई परिवर्तन देख्न सक्नुहुन्छ। र तपाईँले आजसम्म बुक पढ्न मन लाग्दैन, बुकै खोल्न अल्छी लाग्छ, खालि फोन मात्रै चलाउन मन लाग्छ भने चाहिँ तपाईँले जुन एपहरू तपाईँ रेगुलर युज गरिरहनुहोस् त्यो एपलाई अनइन्स्टल गरिदिनुहोस् 21 दिनको लागि। 22औँ दिनको दिन तपाईँले त्यसको रिजल्ट देख्नुहुन्छ कि तपाईँलाई त्यो एपप्रतिको कुनै पनि इच्छा र चाहना हुँदै हुँदैन। त्यो 21 दिनभित्र तपाईँले एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ। म आज चलाउँछु भोलिदेखि चलाउँदिनँ, 21 दिनको फलो गरिरहेको थिएँ रुटिन भनेर सोचेर हुँदैन, तपाईँले एकदम स्ट्रिक्टली फलो गर्न सक्नुपर्छ। यो भनेको चाहिँ एकदम ठुलो ठुलो साइन्टिफिक स्टडीले पनि भनेको छ कि कुनै पनि ब्याड हेबिटलाई छोड्नको लागि 21 दिन काफी हुन्छ र कुनै पनि गुड हेबिटलाई सिक्नको लागि 21 दिन काफी हुन्छ भनेर। र यो कुरा चाहिँ तपाईँले गुगलतिर पनि सर्च गरेर क्रस चेकिङ गर्न सक्नुहुन्छ, यो कुरा झुटो हो कि साँचो हो भन्ने कुरा चाहिँ। र तपाईँले कुनै पनि कुरालाई सिक्नको लागि र बिर्सिनको लागि त 21 दिन काफी हुन्छ र हरेक कुरालाई एकदम यो रुटिन लागु हुनसक्छ। तपाईँले पढाइप्रतिको तपाईँको इच्छा र जागरुक छैन भने चाहिँ तपाईँले 21 दिन मात्र तपाईँले जबरजस्ती पढ्नु भयो भने चाहिँ 22औँ दिन त्यसको रिजल्ट लाग्छ। तपाईँ अटोमेटिक आफै पढ्न मन लाग्छ, तपाईँलाई आफै अटोमेटिक पढ्न मन लाग्छ 22औँ दिन। एकपटक ट्राई गर्नुहोस् र कुनै दिन पनि ग्याप हुनु हुँदैन 21 दिनमा। 21 दिन एकदम रेगुलर सेम टाइममा तपाईँले बुक खोल्नै पर्छ र बुक पढ्नै पर्छ। 21 दिनसम्म तपाईँ जबरजस्ती पढ्नुहोस् र 22औँ दिन तपाईँ इन्ट्रेस्टको साथ आफै अटोमेटिक तपाईँको एकदम माइन्डहरू, तपाईँको एकदम हरेक अङ्ग मस्तिष्कहरूले चाहिँ पढ्नुपर्छ भन्ने आफै भावना जाग्छ। र मैले अगाडि नै भिडियो रुटिन भनिहालेँ कि कसैले रुटिन बनाउँछ र मैले धेरैजनाको स्टुडेन्टहरूको देखेको छु कि रुटिन एकदम टाइम टेबल बनाउने होइन, 12-1 बजीसम्मको रुटिन बनाउने, तर त्यसलाई फलो कहिले पनि गर्दैनन्। खालि फोन एकछिन बुक खोलो, फोन चलाउनु थालिहाल्यो, लगभग 9-10 बजिहाल्छ, फेरि त्यो पछाडि सुतिहाल्यो। अनि बिहान पनि त्यही हुन्छ, लगभग बिहान पनि उठ्न बिहान अलिक चिसो हुन्छ, अब कसैलाई के हुन्छ कसैलाई के हुन्छ।